फाइल बोकेर दिनहुँ सिंहदरबार धाइरहने धुर्मुसले सम्झिए आफूले निभाएको चरित्र म त मर्छु कि क्या हो। रङ्गशाला सुरु हुन अघि कुञ्जनाले चेतावनी दिएकी थिइन्, यो हामीले गर्न सक्ने काम होइन, अब कलाकारितामा फर्कौं। तर त्यति बेला सिंहदरबार सग्लो थियो, धुर्मुसको जीवन भने भत्किँदै थियो। फाइल बोकेर दिनहुँ धाइरहने, आज गयो भोलि आउनु, भोलि गयो कागजात पुगेन, पर्सि गयो अडिट बनाउनु, कानेकोर्सी गयो यो काम यहाँबाट हुँदैन। यही चक्कर वर्षौं चल्दा उसको उत्साह सुकेर गयो। अन्त्यमा एक दिन धुर्मुस मन्त्री समक्ष उभिएर जङ्गिए, यदि म अपराधी हुँ भने हतकडी लगाइदिनुहोस्, निर्दोष हुँ भने मुक्त गरिदिनुहोस्। तर न उत्तर आयो न त समाधान। जिन्दगी बीच बाटोमै अड्कियो। कलाकारितातर्फ फर्कन खोज्दा मन नमिल्ने, व्यक्तिगत काम मिलाउन खोज्दा बाटो नखुल्ने। धुर्मुसले सम्झिए आफूले निभाएको चरित्र म त मर्छु कि क्या हो। अरूलाई हँसाउँदै हिँड्ने मान्छे आफै हाँस्न बिर्सिसकेका रहेछन्। रात रातभर निन्द्राको चक्की, बाहिर ननिस्किने, सोसल मिडियामा नदेखिने, जताततै अपमान र आरोपको झट्का। एक दिन उनले सार्वजनिक रूपमा भने, मेरो आँसुको हिसाब किताब छैन, स्विमिङ पुल जति हुन्छ। धेरैले त्यो वाक्यलाई व्यङ्ग्य ठाने। धुर्मुसले स्विमिङ पुल बनाए रे हाम्रो पैसाले। तर काठमाडौँको सानो घर दाउमा राखेर उनले बनाएका थिए काभ्रे पहरी बस्ती, गिराङचौर बस्ती, मुसहर बस्ती, रौतहटको एकीकृत बस्ती। देश विदेशले पैसा र श्रम दियो। धुर्मुस सुन्तलीले गाउँ गाउँमा बत्ती, घर, बाटो र धारा उठाइदिए। केही ठाउँमा पैसा अपुग, कतै पैसा बढी। कुनै बेला अमेरिकाबाट 2 करोड भन्दा बढी सहयोग आयो। उनी भन्ने गर्थे, अहिले चाहिएको यति मात्र हो, काम सकेपछि कलाकारितामा फर्कन छ। तर सहयोग आउने क्रम रोकियो। रङ्गशाला सुरु भएसँगै दिक्क लाग्दो ऋण। अगाडि सरकारको बाचा, पछाडि राजनीतिक हात झिकाई। महायज्ञमा 79 करोड घोषणा भए पनि हातमा 5 करोड मात्र। कोरोनाले काम बन्द भयो, उधारो बढ्दै गयो। धुर्मुस सुन्तली थाक्दै गए। सिंहदरबारमा फाइल घुमाइरहँदा उधारो सामान दिएका सप्लायरले घरमै आएर सोध्थे, पैसा कहिले? घरमा पनि शान्ति थिएन। एक दिन छोरी विद्यालयबाट रुँदै आइन्, बाबा तपाईँहरू त ठग रे। त्यही छोरी जसलाई केही महिना अघि हुँदा आफन्त कहाँ छोडेर उनीहरूले बस्ती बनाएका थिए। हाल धुर्मुस शारीरिक मानसिक रूपमा अत्यन्तै थकित छन् र समय समयमा आरामका लागि, उपचारका लागि सामुदायिक प्राकृतिक चिकित्सालय रजहर नवलपरासीमा उपचार गराइरहेका छन्।
नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।